निर्वाचन आयोगले जब सम्माननीय राष्ट्रपतिज्यूबाट गत भाद्र 27 गते मिति घोषणा गरिसकेपछि निर्वाचन आयोगले तत्कालदेखि आफूले कार्य सम्पादन गर्नुपर्ने विषयलाई कार्यतालिका बनायो। कार्यतालिका बनाएर हामीले थुप्रै कार्यहरू सम्पादन गरेर अब भोलि अर्थात् माघको 6 गते जो जो चुनिन चाहनुहुन्छ उहाँहरूको मनोनयन पत्र दाखिल गर्ने समय हो, बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म। त्यो प्रयोजनको लागि निर्वाचन आयोगले चाहिँ हिजो माघ 4 गते राति 12 बजेबाट आचार संहिता लागू गर्ने भनेर निर्णय गरेर आचार संहिता समेत लागू भएको अवस्था र स्थिति हो। त्यसो भएको हुनाले अब सबै कार्यक्रमहरू प्रकाशित भएर त्यो 4 महिना अगाडि प्रकाशित कार्यतालिका अनुसार कार्य सम्पादन भएको र अब कुनै पनि विषयवस्तुलाई परसार्ने, संशोधन गर्ने, थप्ने, घटाउने लगायत विषयवस्तु अब सकिसकेको हुनाले तोकिएकै समयमा चुनिन चाहने दलका स्वतन्त्र उम्मेदवारहरूले भोलि बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मनोनयन पत्र दाखिल गर्नुहुन्छ। मनोनयन पत्र दाखिल गर्ने प्रयोजनको लागि धेरै टाढाका जिल्लामा रहनुहुने र उम्मेदवारी पत्र दाखिल गर्नुपर्ने, तर अहिले काठमाडौँमै रहनुभएको उम्मेदवारहरूको हकमा पनि आफ्नो प्रतिनिधि मार्फत, समर्थक र प्रस्तावक मार्फत लगायत र आफै स्वयं उपस्थित भएर पनि मनोनयन पत्र दाखिल गर्न सक्ने कानुनी व्यवस्था भएको हुनाले कोही चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा पुगेर मनोनयन पत्र दाखिल गर्न सक्नुहुन्न कि भन्ने सन्दर्भलाई लिएर कार्यक्रम संशोधन अथवा परिवर्तन हुन सक्दैन। तोकिएकै समयमा मनोनयन पत्र दाखिल हुन्छ र निर्वाचन सम्पन्न हुन्छ। आयोग यसैमा ढुक्क छ। आयोगले निर्धारण गरेको निर्धारित समयभित्र मनोनयन पत्र दाखिल हुनुपर्छ। दाखिल भइसके पछाडि त्यो जाँचबुझ गर्ने लगायतका कानुनी प्रक्रियाका कुराहरू आफ्नै ठाउँमा रहन्छन्, तर समयमा मनोनयन पत्र दाखिल हुन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ, परिवर्तन गर्दैन। अहिलेको विषम परिस्थितिको सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भएको निर्वाचन सम्पन्न गर्नुपर्ने हामी निर्वाचन आयोग लगायत सबै सरकारवालाहरूको निष्ठा र दायित्व हो। त्यसो भएको हुनाले अहिलेको निर्वाचन पृथक परिस्थितिमा घोषणा भएको र सम्पन्न गर्नुपर्ने दायित्वबाट मुक्त हुने कसैलाई पनि सुविधा नभएको हुनाले तोकिएको मितिमा निर्वाचन सम्पन्न हुन्छ। भोलि अर्थात् यो माघको 6 गते विभिन्न दलका प्रतिनिधि र स्वतन्त्र उम्मेदवारहरूले आफ्नो मनोनयन पत्र दाखिल गर्ने दिन हो। त्यो चाहिँ बिहान 10 बजेबाट बेलुका 5 बजेसम्म छ र यो चाहिँ यस्तो अवसर हो कि नेपालमा सुशासन प्रवाह गर्ने प्रयोजनको लागि सबै दलका सरकारवाला पक्षहरू र शुभचिन्तक मतदाताहरू सबैको आफ्नो निष्ठा हुन्छ निर्वाचनमा। त्यो आफ्नो निष्ठापूर्वक निर्वाचन सम्पन्न गरेर असल प्रतिनिधिलाई तपाईँहरूले चयन गरेर पठाउनु हो भने, मतदान गर्नु हो भने निश्चित पनि यो लोकतन्त्रमा सुशासन प्रवाहको लागि मतदाताहरू अथवा सरकारहरूसँग भएको मतको अधिकार त्यहाँ मतलब प्रतिनिधि सभामा गएर त्यसको प्रयोग हुन्छ र लोकतन्त्रको सुन्दर पक्ष भन्नेकै चुन्ने र चुनिने अधिकार हो र चुन्ने र चुनिने अधिकार र स्वतन्त्र मतदाताहरूको इच्छा पनि त्यहाँ जाहेर हुन्छ। त्यो इच्छालाई कसैले पनि निषेध गर्न सक्दैन। त्यसो भएको हुनाले यो सुवर्ण अवसरमा चाहिँ सबै सरकारवालाहरूको उत्तिकै भूमिका रहन्छ र त्यो भूमिका अन्तर्गत रहेर सबै सरकारवालाले निर्वाचनलाई चाहिँ एकदम निष्ठापूर्वक सम्पन्न गर्ने प्रयोजनलाई सबै कार्य सम्पादनमा सहयोग गर्नुहुन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ। अब मैले कसरी भने यो आचार संहिता लागू भइसकेको अवस्था र स्थिति हो। मनोनयन पत्र दाखिल गर्न जाँदाखेरि के के प्रमाणहरू लानुपर्छ, कुन प्रमाणहरू बोकेर जानुपर्छ र कसरी आफूले घोषणा आफ्नो स्वघोषणा पत्र राख्ने भन्ने लगायतका विषयवस्तुहरू दलका नेताहरू, उम्मेदवार, प्रतिनिधि सबैलाई थाहा छ। र दूरदराजमा उम्मेदवारी मनोनयन पत्र दाखिल गर्नुपर्ने उम्मेदवारहरू पुग्न सक्नु भएन भने पनि आफ्नो वारिस मार्फत, प्रतिनिधि मार्फत त्यहाँ चाहिँ आफ्नो मनोनयन पत्र दाखिल गर्ने कानुनले व्यवस्था दिएकै छ, सुविधा छ र हामीले विभिन्न निर्देशिका मार्फत यसको जानकारी गराएका छौँ। र आयोगले भोलि पनि कुन कुन कस्तो ठाउँमा के अप्ठ्यारो पर्यो, त्यो अप्ठ्यारो परेका विषयहरू भनिदिनु भने सहजीकरण गरेर उहाँहरूको मनोनयन पत्र दाखिल गर्ने सन्दर्भमा आयोगले सहजीकरण गर्छ। र हामीले 79 सालको निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा मनोनयन पत्र दाखिल गर्ने आश्विन 23 गतेको अवधिमा चाहिँ सुदूरपश्चिम र पश्चिम क्षेत्रमा ठुलो भारी वर्षा भएर मनोनयन पत्र दाखिल गर्न उम्मेदवारहरू त्यहाँ पुग्न सक्नु भएको थिएन।
तर विभिन्न कानुनले दिएको सुविधा र प्रक्रिया अन्तर्गत रहेर निर्वाचन आयोगले चाहिँ त्यो सहजीकरण गरेर सबैको मनोनयन पत्र दाखिल भएर निर्वाचन भएको अवस्था र स्थिति हो। त्यसो भएको हुनाले कुनै पनि ठाउँमा उम्मेदवारहरू पुग्न सक्नुहुन्न कि अथवा पुगेर मनोनयन पत्र दाखिल हुँदैन कि लगायतका विषयवस्तुहरूलाई आयोगले सहजीकरण गर्छ र सबैको इच्छुक जो जो हुनुहुन्छ उहाँहरूको मनोनयन पत्र दाखिल गर्ने सन्दर्भमा आयोगले सहजीकरण गरेर त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याएर अनिखेरि उहाँको उम्मेदवारी कायम गर्छ। अब उम्मेदवारी कायम गर्न जाँदाखेरि बाजागाजा लगायतका विषयवस्तुहरू जो अलि तडक भडक हुन्छ, यो चाहिँ पूर्ण रूपमा कानुनले निषेध गरेको छ, आचार संहिताले निषेध गरेको छ र आचार संहिताले निषेध गरेका कामहरू प्रयोग नगरिकन निष्ठापूर्वक आचार संहितालाई परिपालन गर्दै मनोनयन पत्र दाखिल गर्न जानुभयो भने सबै सरकारवाला लगायत मतदाताहरूको र त्यसलाई टड्कारो रूपमा हेरिरहनुभएका विदेशमा रहेका नेपालको निर्वाचनप्रति चासो र सरोकार राख्ने व्यक्तिहरूको बिचमा पनि अब हुने निर्वाचन चाहिँ स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयमुक्त वातावरणमा निर्वाचन हुँदैछ। निर्वाचनको यो सृष्टि भएको वातावरण हुने निर्वाचनमा कुनै शङ्का उपशङ्का गर्नुपर्ने ठाउँ छैन भन्ने कुरो चाहिँ सबै विश्वस्त हुने गरी सहयोग हुनेछ र यसरी भएको निर्वाचनबाट निर्वाचित हुने प्रतिनिधिहरू जो प्रतिनिधि सभामा पुग्नुहुन्छ उहाँले मुलुकमा सुशासन प्रवाह गर्नुहुन्छ र जनइच्छा र जनआकाङ्क्षा बमोजिमको जे जस्ता परिस्थितिहरू ती सबै विषयलाई सम्बोधन गर्नुहुने प्रतिनिधि चुन्ने यो अवसर भावनाले सबै सरकारवालाहरूको उत्तिकै सहयोग र भूमिका आवश्यक छ र सबैले यसमा चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने आयोगले आग्रह गर्छ, विश्वास गर्छ र त्यही अनुसार सबैमा विनम्रतापूर्वक आयोग के भन्छ भने यो जसरी पनि हुनैपर्ने निर्वाचन, निर्वाचनको विकल्प निर्वाचन, अर्को वैकल्पिक व्यवस्था नभए हुनाले यो निर्वाचनमा सबै क्षेत्रबाट सहयोग होस् र निर्वाचन सम्पन्न होस् भन्ने कुरो चाहिँ सबै सरकारवालाहरूमा निर्वाचन आयोग हार्दिक अनुरोध गर्दछ।